प्राइम इस्युमा पुनः स्वागत गर्न चाहन्छु म पुण्यप्रसाद धमला। यो श्रृङ्खलामा भने हामी अलि फरक विषयवस्तुमा केन्द्रित हुनेछौँ। विशेष गरी कलाकारिता क्षेत्र, खेलकुद क्षेत्र र सँगसँगै एडभेन्चरको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान दिनुभएका व्यक्तित्वलाई हामीले निम्ताएका छौँ। उहाँ हुनुहुन्छ गौतम खाती, एड्भेन्चर स्टार। हुन त उहाँका पहिचानहरू धेरै छन्, नाम धेरै छन्, तैपनि एड्भेन्चर स्टारका रूपमा परिचित हुनुहुन्छ गौतम खाती। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब कसरी तपाईँलाई सम्बोधन गरौँ? कराते प्रशिक्षक भनौँ कि तपाईँलाई खेलाडी भनौँ कि तपाईँको विभिन्न यो बन्जी जम्प, स्काई–डाइभ लगायतको क्षेत्रमा पनि योगदान दिइरहनु भएको छ, अभिनयको क्षेत्रमा पनि उत्तिकै योगदान छ। कसरी परिचय गराउँ सबैभन्दा पहिला?
पहिला त म त करातेको, म त खास भन्यो भने म चाहिँ खेलाडी नै हो होइन। म चाहिँ मेरो धरातल भनेको खेल क्षेत्रबाट आएको हुनाले म आफूलाई एडभेन्चर स्टार र मोडल भन्दा पनि ग्ल्यामर फिल्ड भन्दा पनि म चाहिँ करातेको प्रशिक्षकै भनेको रुचाउँछु। किनभने म कराते फर्स्ट आज 20 वर्षदेखि यो उपत्यकाको धेरै स्कुलहरूमा झन्डै 95वटा स्कुलमा चाहिँ म कराते प्रशिक्षकको रूपमा कार्यरत भइसकेको छु। अहिले रिसेन्टली पनि म 8-9वटा स्कुलमा चाहिँ बिहानदेखि बेलुकीसम्म चाहिँ म करातेको प्रशिक्षकको रूपमा चाहिँ म कार्यरत चाहिँ छु होइन। यो जुन तपाईँले भन्नुभएको यो चाहिँ जुन एडभेन्चरको पार्ट भयो, ग्ल्यामर फिल्डको पार्ट भयो, यो त म पछि आएको, एडभेन्चरको पार्टमा चाहिँ म पछि आएको चाहिँ हो।
जस्तै कसरी एउटा खेल क्षेत्रमा कराते प्रशिक्षकको रूपमा त्यही क्षेत्रबाट अगाडि बढिरहँदा तपाईँलाई चाहिँ यो bungee jump, sky dive, rafting, rope cycling, rock climbing लगायतका यी विभिन्न विधामा, प्याराग्लाइडिङ लगायतका विधामा पनि आफूलाई पोख्त बनाउनुपर्छ भन्ने त्यो प्रेरणा, त्यो ऊर्जा चाहिँ कहाँबाट प्राप्त भयो?
हजुर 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 हजुर। यस्तो भयो पुण्यजी, म सुरुमा चाहिँ करातेको प्रशिक्षकको रूपमा जब म कार्यरत थिएँ नि, त्यतिखेर कम्पिटिसनमा जाने, मेडल ल्याउने, सर्टिफिकेट ल्याउने मात्रै थियो होइन। त्यो करातेमा एउटा एट्याच भएको चाहिँ एउटा चाहिँ डेमोन्स्ट्रेसन, यस्तो खालको डेमोन्स्ट्रेसन थियो कि जसरी अब करातेमा जुन डेमोन्स्ट्रेसन देखाउँछ, फायर टाइल ब्रेकिङ भयो होइन, आइस ब्रेकिङ भयो, पट ब्रेकिङ भयो होइन, ट्युबलाइटहरू ब्रेकिङ भयो, यो एकदम किसिमको आँट र हिम्मतले गर्न सक्ने कार्यशैली चाहिँ जुन चाहिँ हामीले प्रदर्शन गर्थ्यौँ नि, त्यो हिम्मतले गर्दा गर्दैखेरि कन्फिडेन्स बिल्डअप हुँदै गयो कि। र पछिल्लो चरणमा चाहिँ खालि कम्पिटिसनमा जाने, मेडल ल्याउने, सर्टिफिकेट ल्याउने, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति केही डिफ्रेन्ट गरौँ होइन, अलिकति केही फरक पनि चाहिँ ल्याउँ भनिसके पछाडि चाहिँ नेपालमा चाहिँ के चाहिँ छ भनिसकेपछि खेल क्षेत्र बाहेक पनि एडभेन्चर पनि छ है भनिसकेपछि नेपालमा जति 20-22वटा चाहिँ खेल जुन चाहिँ खेलिन्थ्यो नि, एडभेन्चर खेलहरू खेलिन्थ्यो, सबै मैले चाहिँ सहभागी जनाइसकेँ मैले।
सबैमा?
हजुर।
त्यसैबाट चाहिँ एडभेन्चर स्टारको रूपमा सुपरिचित हुनुभयो। यति बेला तपाईँलाई कराते प्रशिक्षक भन्दा पनि एडभेन्चर स्टारको रूपमा चिन्नेहरू अलि बढी छन् पछिल्लो पुस्ता।
होइन, त्यस्तो छ। हजुर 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 हजुर। यस्तो भयो, स्टार भनेको चाहिँ एउटा लाइट हो होइन, जसले चाहिँ सही डिरेक्सन देखाउँछ। जुनसुकै क्षेत्रको चाहिँ लाइट होस् होइन, त्यसको काम नै भनेको नै सही डिरेक्सन देखाउने हो। लाइट भनेको के अरे स्टार भनेको ठुलो व्यक्ति चाहिँ त्यसलाई चाहिँ म मान्दिनँ। मलाई अहिले पनि म मिडियाको सेक्टरबाट यही टेलिभिजन मार्फतबाट भन्न चाहन्छु, स्टार मलाई एडभेन्चर स्टार भनेको भन्दा पनि म अघि पनि मैले भनिसकेँ, मलाई चाहिँ करातेको प्रशिक्षकै भनेको म मन पराउँछु। र एडभेन्चर स्टार भनेको चाहिँ जुन काम गर्दै जाँदाखेरि आम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले र मिडियाकर्मीहरूले दिएको एउटा चाहिँ टोकन अफ लभ, मायाको चिन्ह चाहिँ हो कि मलाई चाहिँ।
जस्तै 3 दर्जन बढी म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ, त्यहाँबाट आएको रेस्पोन्स कस्तो छ?
हजुर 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 हजुर। राम्रै छ, एकदम धेरै सकारात्मक छ। किनभने मैले पहिलो चरणमा चाहिँ खेल क्षेत्रमा लागेँ, त्यस पछाडि एडभेन्चरको क्षेत्रमा लागेँ। एडभेन्चरको क्षेत्रमा चाहिँ यति राम्रो भोलम थियो कि मैले सम्पूर्ण मिडियाकर्मीहरूसँग म एकदम नजिक हुन पुगेँ र त्यही मिडियाकर्मीहरूको बाट मलाई चाहिँ एउटा किसिमको हौसला र जोस जाँगर चाहिँ मिल्यो। गौतमजी तपाईँको हाइट फाइट छ, किन चाहिँ पर्दामा तपाईँले चाहिँ क्लिक गर्न सक्नुहुन्न भनिसकेपछि सुरुमै रहरले गर्दाखेरि मैले गरेँ होइन। सुरुमा पहिलाको चाहिँ म्युजिक भिडियोहरू आफूलाई हेर्दाखेरि नै कस्तो नरमाइलो लाग्यो कि छि, मलाई त यो त म पर्दाको लागि बनेको पक्कै पनि चाहिँ मान्छे होइन, म चाहिँ खासै एडभेन्चरिस्ट हो, मैले वान टेकमा गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेर। र पछि गएर चाहिँ होइन, म पछि चाहिँ पढ्नु हुँदैन भन्दाखेरि एउटा किसिमको मोटिभेट भयो। र पछिको चरणमा आइसकेपछि नेपालको चर्चित नायिकाहरूसँग पनि अनस्क्रिन चाहिँ मैले फिचरिङ गर्न पाएँ र त्यो त्योभन्दा पनि राम्रो पक्ष चाहिँ के भने पनि म्युजिक भिडियोहरू पनि भयो जुन अहिले चाहिँ छ।
चर्चित म्युजिक भिडियो कुन कुन हुन् त यहाँले स्मरण गर्नुपर्दा?
अहिले रिसेन्टली मेरो प्रियङ्का कार्कीसँग कोरेको छु तिम्रो तस्बिर छ होइन, र धेरै छ राम्रो चर्चित नायिकाहरूसँग चाहिँ मैले चाहिँ गरेँ, जुन चाहिँ ओएसआर र बुढा सुब्बामा चाहिँ हेर्न सकिन्छ।
जस्तै यो गोपी फिल्म ठुलो पर्दामा पनि अभिनय गर्नुभएको छ,
हजुर। अहिले ठुलो पर्दामा छैन, मैले चाहिँ यो आउने वर्षमा चाहिँ ठुलो पर्दाको चलचित्रबाट डेब्यू गर्दैछु। सर्ट मुभीहरू चाहिँ गरेको छु मैले चाहिँ, सर्ट मुभीहरू चाहिँ मैले 4-5
सर्ट मुभीबाट अवार्ड पनि
सर्ट मुभीबाट डकुमेन्ट्रीबाट चाहिँ मैले अवार्ड पाएँ। सर्ट मुभी चाहिँ मेरो अहिले बाँकी नै छ होइन। सर्ट डकुमेन्ट्रीबाट चाहिँ मैले झन्डै 7-8वटा चाहिँ मैले अवार्डहरू चाहिँ मैले उत्कृष्ट अवार्डहरू, नेसनल अवार्डहरू नै मैले जितेँ मैले चाहिँ डकुमेन्ट्रीबाट चाहिँ।
बन्ने क्रममा छ। जस्तै त्यो अवार्ड पाइरहँदा खेल क्षेत्रको एउटा प्रशिक्षक, बिहान बेलुका एक्सर्साइज गराउने विद्यार्थीलाई, त्यहाँबाट एड्भेन्चर स्टार हुँदै विभिन्न बन्जी जम्प लगायतका स्काई डाइभिङ लगायतको त्यता हुँदै अनि म्युजिक भिडियोमा आएर चाहिँ अवार्ड लिइरहँदा,
हजुर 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 होइन यस्तो भयो।
यो चाहिँ सर्ट मुभीबाट अवार्ड लिइरहँदा त्यो अवार्डले विगतका खेल विगतका योगदानलाई भुला त छैन नि, कसरी गर्नुभएको छ?
हजुर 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 छैन छैन, पक्कै पनि पक्कै छैन। म आफ्नो देश र आफ्नो धरातललाई म कहिले पनि बिर्सिँदैन। यति चाहिँ मलाई चाहिँ, यति चाहिँ म आफ्नो अडानमा चाहिँ छु, किनभने म खेल क्षेत्रबाट आएको हो। खेल क्षेत्रमा पनि म राम्रो थिएँ होइन, म समयलाई धेरै माया गर्थेँ र मैले खेललाई पनि त्यतिकै मैले माया गरेको थिएँ। खेल क्षेत्रबाट पनि मैले उत्कृष्ट राम्रो क्रियाकलाप गर्दा गर्दै पनि म एडभेन्चरको पार्टमा आएँ। एडभेन्चरकोमा पनि नेपालको झन्डै 64वटा जिल्लाको मैले डकुमेन्ट्री कति ठाउँमा मैले आफ्नै लगानीमा, कति चाहिँ मैले चाहिँ सम्बन्धित त्यहाँका निकायहरू, स्थानीय निकायहरूसँग हारगुहार गरेर चाहिँ मैले उहाँहरूको हेल्पबाट चाहिँ मैले चाहिँ सुटिङहरू मैले गर्नु पर्यो। 64वटा जिल्ला चाहिँ मैले चाहिँ एडभेन्चर ट्राभलको मैले चाहिँ त्योबाट पनि भएन, एडभेन्चर स्पोर्ट्सबाट पनि 20-22वटा चाहिँ स्पोर्ट्स नेपालको जति पनि छ, paragliding, rock climbing, horse ride, bungee होइन, जिप लाइन, त्यसपछि हर्स राइड भयो, त्यस पछाडि क्यानोनिङ भयो, त्यस पछाडि पछिल्लो चरणमा चाहिँ रोप त्यस पछाडि पछिल्लो चरणमा चाहिँ स्काई डाइभ, यो सबै चाहिँ मैले चाहिँ झन्डै 20-22वटा जति चाहिँ मैले चाहिँ एउटा चाहिँ नेपाललाई चाहिँ चिनौँ है, नेपालमा पनि यतिको उत्कृष्ट चाहिँ एडभेन्चरहरू पनि गर्न सकिन्छ भनेर त्यो चाहिँ म्यासेज चाहिँ, त्यो एटेन्सन चाहिँ मैले चाहिँ इन्टरनेसनल हजुर बनाएको।
रोप साइक्लिङ पनि अहिले भइरहेछ, यसैको लागि डकुमेन्ट्री बनाउनु भयो।
अन्तर्राष्ट्रिय स्तरमा पनि यो यति किसिमको चाहिँ नेपाल सुन्दर ठाउँ छ र राम्रो चाहिँ इन्टरनेसनल लेभलको एडभेन्चरिस्टहरू पनि नेपालमा छ भनेर त्यो एटेन्सन चाहिँ मैले दिन चाहिँ खोजेको।
जस्तै पछिल्लो समय
हजुर
तपाईँ यो एडभेन्चर स्टारमा जुन एउटा योगदान गरे बापत त्यो पुरस्कार पाउनुभयो, मिडिया क्षेत्र तपाईँलाई चिन्ने व्यक्तिहरू मार्फत, यसलाई यो योगदानलाई अझै उचाइ दिनका निम्ति
हजुर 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 हजुर
हुन त खेल क्षेत्रकै ब्ल्याक बेल्ट सहित, त्यो ब्ल्याक बेल्ट सहितको प्रदर्शन गरेर चाहिँ स्काई ड्राइभ गर्ने सगरमाथाको शिखरबाट भन्ने योजनामा हुनुहुन्छ, त्यो अभियान बनाइरहनु भएको छ।
हजुर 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 यस्तो भयो,
के को लागि हो यो सोचिरहनु भएको? यो अभियानको कुरा चाहिँ कसरी आयो?
यस्तो भयो पुण्यजी, म नेपाल संसारको सबभन्दा सुन्दर ठाउँ हो। योभन्दा अगाडि पनि मैले बारम्बार म भन्दै आएको छु। नेपाल र वर्ल्डकै सबैभन्दा हाइएस्ट माउन्टेन भनेको नेपालमा 8848 मिटर होइन, सगरमाथा
केही बढाएको छ दूरी अहिले?
पनि नेपालमै छ। नेपालमा यो माउन्टेनमा विभिन्न क्लाइम्बरहरू चाहिँ हरेक सिजनमा आएर एउटा न एउटा चाहिँ रेकर्ड चाहिँ तयार गरेर जान्छन् कि डाहा हुन्छ कि मलाई चाहिँ एक किसिमको चाहिँ होइन, त्यो हरेक किसिमको, कसैको बिना अक्सिजनको, कसैको हात नभएको, कसैको खुट्टा नभएको होइन, कसैले चाहिँ धेरै पटक चाहिँ पर्वतारोहण गरेर चाहिँ, कोही छोटो समयमा, कोही बिना अक्सिजनको, यो विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ उनीहरूले चाहिँ एक किसिमको रेकर्ड तयार गर्छन्।
कोही छोटो समयमा
म एडभेन्चरिस्ट भइदिएर चाहिँ म चाहिँ के चाहिँ गर्न सक्छु भनेर चाहिँ म आज करातेको स्पोर्ट्स होइन, म खेल क्षेत्रबाट आएको व्यक्ति हो, म आफ्नै करातेको ड्रेस लगाएर चाहिँ म किन न म चाहिँ टपिकमा चाहिँ क्लाइम्बिङ गरेर चाहिँ त्यहाँबाट चाहिँ मैले चाहिँ सोलो जम्प चाहिँ किन चाहिँ नगर्ने भनेर एक किसिमको यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट चाहिँ भनौँ, ड्रिम प्रोजेक्ट हो। त्यसको लागि मेरो ट्रेनिङ पनि अब यो 28 महिनाको मेरो टाइम छ।
कहिले कहिले सफल हुन्छ त?
28 महिनाभित्रमा चाहिँ मैले धेरै वर्कसपहरू छ, मेरो चाहिँ ट्रेनिङ छ। दुबईमा चाहिँ मेरो ट्रेनिङको लागि मैले फर्मसमहरू सबै मैले भरिसकेको छु। मैले त्यहाँ चाहिँ इन्डोर चाहिँ मैले चाहिँ ट्रेनिङ गरिसकेपछि मैले आउटडोरमा चाहिँ म ब्याङ्ककमा म ट्रेनिङ गर्छु र त्यस पछाडि तेस्रो चरणको भनेपछि मैले शेर्पाहरूसँग चाहिँ मेरो त्यो हाई रेस्क्यु माउन्टेन जुन चाहिँ छ त्यसमा क्लाइम्बिङ गर्ने र अल्टिच्युडकोसँग आफ्नो शरीरलाई ढालेर होइन, त्यो गरिसके पछाडि थर्ड मेरो ट्रेनिङ सकिसकेपछि फोर्थ भनेको मेरो चाहिँ 28 महिना पछाडि चाहिँ एभरेस्टबाट चाहिँ स्काई डाइभ गर्ने हो।
मेरो ड्रिम प्रोजेक्ट हो मेरो।
पुरा हुन्छ?
हजुर, हेरौँ, तपाईँहरू साथमा हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ र यही टेलिभिजन मार्फतबाट चाहिँ मैले सहयोगको हात मैले बढाएको छु नेपाल सरकारसँग होइन। मेरो चाहिँ यसबाट चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ यसमा लगानी गरिदिनुहोस् होइन। मलाई चाहिने चाहिँ मेटेरियल्सहरू, मलाई चाहिने इक्विपमेन्टहरू, चाहिने मान्छेहरू, चाहिने साथहरू मैले मागिरहेको छु, गुहारिरहेको छु। त्यही भएर म टेलिभिजनबाट चाहिँ म बारम्बार भनिरहेको छु मलाई चाहिँ।
गाह्रो छ नि, निकै साहसिक
हजुर, धेरै, हजुर हजुर, धेरै, हजुर हजुर
हुन्छ यो, जोखिम पनि हुन्छ र उत्तिकै तपाईँले स्काई–डाइभ सगरमाथाको शिखरबाट गरिरहँदा खर्चिलो पनि हुन्छ।
हजुर हजुर
यो सबै व्यवस्थापनका निम्ति
हजुर
समय त छ, पर्याप्त छ, तर यसमा योगदान दिने सहयोगी हात र साथ चाहिएको छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ,
म त पहिला त नेपाल सरकारलाई नै गुहार्न चाहन्छु, किनभने नेपालमा बारम्बार भनेको छु, यो कोभिडले गर्दाखेरि टुरिज्म सेक्टर र एडभेन्चर सेक्टरलाई चाहिँ ठुलो मार्का र घाउ एक्सिडेन्ट भएको छ। यसलाई उठ्नको लागि एकदम गाह्रो चाहिँ हुन्छ। हामी एउटा एडभेन्चरिस्ट र हामी एउटा टुरिज्म सेक्टर र हामी एडभेन्चरको सेक्टरमा लागेको व्यक्ति, हामीले चाहिँ भनेको एउटा इँटा थप्ने काम गर्ने हो होइन। र मैले बारम्बार भनेको छु, एभरेस्टमा यो डिफ्रेन्ट प्याटर्नको चाहिँ डिफ्रेन्ट यो एङ्गलको चाहिँ यो एडभेन्चर हो। यसले चाहिँ धेरै देशहरूलाई चाहिँ आकर्षण चाहिँ गर्छ, नेपालमा चाहिँ यतिको गर्छ। र मैले योभन्दा अगाडि पनि गरेर देखाइसकेको छु होइन। र यो गर्ने प्रोजेक्टमा मोर देन 1 करोड 20 लाख जति खर्च हुन्छ होइन। र यसमा चाहिँ पहिला चाहिँ ट्रेनिङमा चाहिँ बढी इन्भेस्ट भएको हुनाले चाहिँ र त्यस कारणले गर्दाखेरि यसमा ट्रेनिङ, यसमा लाग्ने इक्विपमेन्ट, यसमा लाग्ने हेलिकप्टर, यसमा लाग्ने जति पनि शेर्पाहरूको ट्रेनिङ होइन, शेर्पाहरूको माउन्ट रेस्क्युको ट्रेनिङ, यो सबैले गर्दाखेरि मोर देन 1 करोड 20 लाख जतिको खर्च हुन्छ होइन। त्यो खर्च चाहिँ मलाई चाहिएको होइन, ममा चाहिँ मेरो गर्ने यो प्रोजेक्टमा चाहिँ इन्भेस्ट गरिदिने हो भने पक्कै पनि चाहिँ म चाहिँ गर्नेछु।
के को लागि त यो पर्यटन क्षेत्रलाई योगदान दिउँ, त्यो एडभेन्चरको क्षेत्रबाट एउटा नाम राखौँ, आफ्नो नामको लागि मात्रै हो अथवा आफू चर्चित बनेर कमाउनुकै लागि हो भने त तपाईँले अघि नै भन्नुभयो, दर्जनौँ कलेजहरूमा स्कुलहरूमा प्रशिक्षण गर्थे, त्यहाँबाट आम्दानी हुन्थ्यो, त्यसलाई छोडेर फरक पाटकमा आएको छु, आफैले लगानी गरेर एडभेन्चर क्षेत्रको सर्ट मुभी बनाइरहेको छु भनिरहनु भएको छ।
हजुर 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 हजुर।
यो योगदान, यो चाहना के को लागि हो खास?
मेरो आफ्नो चाहिँ पपुलारिटीको लागि पक्कै पनि होइन, देशको लागि हो। म त एउटा स्ट्राइकर मात्रै हो होइन। मैले देशलाई चिनाउनु त, टुरिज्म सेक्टरमा चाहिँ एडभेन्चरको सेक्टरमा पनि नेपालमा पनि यतिको इन्टरनेसनल चाहिँ एडभेन्चरिस्टहरू छ नेपालमा चाहिँ होइन, यतिको इन्फ्रास्ट्रक्चर चाहिँ छ है भनेर चाहिँ त्यो एटेन्सन चाहिँ मैले विदेशीहरूलाई गर्न खोजेको, ताकि पर्यटकहरू चाहिँ भित्रिन सकोस्। एक त योभन्दा लकडाउनभन्दा अगाडि, यो कोभिडले गर्दा पनि अगाडि भिजिट नेपाल 2020 को लागि हामीले मूल नाराका साथमा देश विदेश, युरोपमा, अमेरिकामा जहाँ पनि गाडीमा छ्यापछ्याप्ती हाम्रो पोस्टर देशको चाहिँ फ्ल्याग भएको चाहिँ होइन, चन्द्र सूर्य भएको चाहिँ देखिन पाइन्थ्यो। हामी कति खुसी थियौँ, यति लाख चाहिँ यति हजार चाहिँ हाम्रो टुरिज्म चाहिँ भित्रिन्छ है भनेर चाहिँ हाम्रो रेमिट्यान्स भित्रिन्छ होइन, हामीले रोजगार पाउँछौँ होइन, हाम्रो देशको नाम हुन्छ। तर हामीलाई चाहिँ केले चाहिँ हामीलाई घाउ अहिले चाहिँ एक्सिडेन्ट बनाइदियो भने कोभिडले गर्दाखेरि। कम्तीमा यो कोभिड र लकडाउनको चाहिँ साम्य भइसकेपछि कम्तीमा पनि हामीले एडभेन्चरको सेक्टरलाई फोकस गरेर चाहिँ यस्तो यस्तै प्रोजेक्टहरू चाहिँ राम्रोसँग गर्ने हो भने हामी विदेशी पर्यटकलाई भित्राउनमा चाहिँ ठुलो चाहिँ मद्दत र टेवा चाहिँ पुग्छ पक्कै पनि।
सगरमाथाको शिखरबाट स्काई–डाइभ
हजुर हजुर
तपाईँले सुरुवात गरिसकेपछि, तपाईँले रेकर्ड राखिसकेपछि अरूको लागि पनि खुल्ला गर्नुपर्छ, यदि त्यहाँबाट कसैले गर्न चाहन्छ भने।
हजुर हजुर
यो मात्रै होइन, अन्य स्थानबाट पनि यसलाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने हो अथवा के हो?
हजुर हजुर हजुर। स्काई–डाइभ मात्रै सेक्टर छैन नि पुण्यजी नेपालमा अरू पनि छ, प्याराग्लाइडिङ छ, हर्स राइड छ, बन्जी छ होइन। यही प्याराग्लाइडिङ गर्नको लागि चाहिँ होइन विदेशतिर चाहिँ मरुभूमिमा चाहिँ गर्नुपर्ने हुन्छ। हामीलाई त हेर्नु त पोखरामा कति नेचुरल छ, ब्युटिफुल प्लेस हो नि त त्यो चाहिँ, कति लोभिन्छ होइन। रक क्लाइम्बिङ गर्नु पऱ्यो भने विदेशतिर चाहिँ तपाईँको आर्टिफिसियल चाहिँ तपाईँको चाहिँ एउटा फलामको क्लाइम्बिङ चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो ठाडो परेको चट्टान हेर्नुहोस् होइन, मुस्ताङमा हेर्नुहोस्, हर्स राइड गर्नु पऱ्यो भने सम्म चाहिँ मुस्ताङको चाहिँ त्यो पठार हेर्नुहोस् कति लोभ लाग्दो छ। भनेपछि विदेशीहरूले चाहिँ यही एडभेन्चर गर्नको लागि पैसा इन्भेस्ट गरेर चाहिँ
बनाएको वस्तुलाई समेत विज्ञापन गरेर रेभेन्यू जेनेरेट गरेका छन्, पर्यटक आकर्षित गरेका छन्, हाम्रो भएको कुरालाई प्रचार गर्न युज गर्न सकेन हो।
होइन गरेका छन्, आऊ है, युज गर्न सक्दैन, युज गर्न सकिरहेको छैन। त्यो चाहिँ हामीले भोलम दिन सकेनौँ कि नेपालमा पनि यतिको राम्रो इन्फ्रास्ट्रक्चर भएको ठाउँ छ, एडभेन्चर गर्ने ठाउँ छ, तिमीहरू आओ, तिमीहरूले चाहिँ गर भनिसकेपछि त्यो टुरिस्टहरूलाई चाहिँ हामीले भित्राउन सकेनौँ। हामीले चुकेको चाहिँ त्यहाँ हो।
यत्रो योगदान दिइरहनु भएको छ।
खेल क्षेत्रबाट कलाकारिता हुँदै एडभेन्चर क्षेत्रमा भित्रिरहनु भएको छ।
हजुर हजुर।
तपाईँ जस्ता योगदान दिने मिडियाकर्मीले केही व्यक्तिहरूले चाहिँ तपाईँलाई एडभेन्चर स्टार बनाइदिएर अगाडि बढाउनु पर्ने, राज्यको नाम राख्छु, विश्व समुदायमा चाहिँ यो पर्यटकीय क्षेत्रको प्रवर्धनमा जोड्छु, आफै इन्भेस्ट गरेर सर्ट मुभी बनाउँछु, क्लाइम्बिङ, तपाईँको बन्जी जम्प, स्काई–डाइभ लगायतका विभिन्न उसका प्रोजेक्ट आफैले पनि इन्भेस्ट गरेर स्थानीय तहलाई हारगुहार गरेर विभिन्न डकुमेन्ट्री पनि बनाइरहनु भएको छ।
हजुर
यो गरिरहँदा राज्य चाहिँ कहाँ छ हाम्रो यो पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न, अथवा हाम्रो भएको हामीसँग भएको नेचुरल रिसोर्सेसलाई परिचित गराएर चाहिँ पर्यटक आकर्षित गर्न राज्यको उपस्थिति कहाँ छ जस्तो पाउनुहुन्छ यो गरिरहँदा, सब गरिरहँदा?
यो नेसनल टेलिभिजनबाट नेगेटिभ कुरा चाहिँ पक्कै पनि मलाई चाहिँ मेरो हातमाले दिँदैन होइन, किनभने पनि सबै कुरा म पोजिटिभ देख्ने व्यक्ति हो म होइन, हरेक कुराहरू म पोजिटिभ देख्छु होइन, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै म टेलिभिजनबाट चाहिँ एउटा जो जो सम्बन्धित निकायहरू छ टुरिज्म सेक्टरको होइन, स्थानीय निकायहरू त यही टेलिभिजनबाट चाहिँ मार्फतबाट प्राइम टेलिभिजन मार्फतबाट पनि म भन्न चाहन्छु, कम्तीमा पनि हामी जस्तो युवाहरू चाहिँ जो देशको लागि मरिमेट्छ, यतिको गर्छु भनेर लागि परेको छ, म देशलाई चिनाउँछु भनेर लागि परेको छ, विभिन्न सेक्टरमा छ, मेरो त्यो एडभेन्चरको सेक्टरमा छ, धेरै शेर्पाहरू छ जसको चाहिँ हात छैन खुट्टा छैन, यही माउन्टेनको ले खाइसकेको छ, हो कि होइन भन्नुहोस् न, धेरै छन् त। म जस्तो एडभेन्चरिस्टहरू नेपालमा धेरै छ, कतिजना चाहिँ रोजगार नपाएर चाहिँ यही रोजगार पाउँछ भनेर विदेश भाँसिएको छ होइन, छोडिदिएको छ नेपाललाई चाहिँ विदेशमा छ, किनभने आफ्नो जहाँ उसले चाहिँ घाँस बाँस कपासको लागि चाहिँ उसले चाहिँ नेपालमा चाहिँ उसले आफ्नो जिन्दगी चाहिँ सिक्योर र सुरक्षित चाहिँ हुँदैन भने ऊ नेपालमा किन बस्छ, ऊ त विदेश भाँसिन्छ होइन। कम्तीमा पनि राज्यले त्यसलाई चाहिँ रोजगार दिनु पर्यो, शरीरको लागि उसलाई चाहिँ बिमा गरिदिनु पर्यो, उसको हेल्थ चेकअपदेखिको सबै गर्नु, उसको परिवारदेखिको सबै सुरक्षित चाहिँ गरिदिनु हो भने नेपालमा योभन्दा अगाडि पनि मैले मिडियामा भनेको छु, नेपालमा कम्तीमा पनि जसरी एउटा चाहिँ फुटबलको एकाडेमी हुन्छ होइन, भलिबलको एकाडेमी हुन्छ, बास्केटबलको एकाडेमी हुन्छ, विभिन्न स्पोर्ट्सको चाहिँ एकाडेमीहरू छ, कम्तीमा पनि नेपालमा एडभेन्चरको चाहिँ एउटा स्कुल हुनु पर्यो। एडभेन्चरको स्कुल खोल्ने बेलामा चाहिँ भौगोलिक रूपमा त्यस्तै खालको लोकेसन तपाईँको भौगोलिक रूपमा चाहिँ त्यस्तै अनुसारको ठाउँ चोइस गर्नु पर्यो होइन, त्यसमा लगानी गर्नु पर्यो, त्यसमा राम्रो एडभेन्चरिस्टहरूलाई चाहिँ इन्टरनेसनल एडभेन्चरिस्टहरूलाई विभिन्न विधाहरू छ त्यसमा चाहिँ ट्रेनिङ गराउनु पर्यो। राम्रो खालको मेन पावर तयार भइसकेपछि विदेशीमा त क्लबहरू छ, विदेशमा चाहिँ यही एडभेन्चरको त स्कुलहरू छ होइन, उनीहरूले चाहिँ हाम्रो जति पनि प्रशिक्षकहरू छ, जति पनि हाम्रो चाहिँ ट्रेनरहरू छ, उनीहरूले हायर गरेर लिएर जान्छ, रेमिट्यान्स त भित्रियो होइन, एक त रोजगार पायो, हाम्रै नेपालीहरूले रोजगार पायो, रेमिट्यान्स देशलाई पनि भयो, यसले चाहिँ टुरिज्म सेक्टरलाई पनि ठुलो टेवा पुर्याउँछ होइन। यो एउटा चाहिँ ड्रिम प्रोजेक्ट, यो प्लानिङमा चाहिँ यदि नेपाल सरकारले चाहिँ हजुर
यो तपाईँले भनिरहँदा जस्तै खेलकुद मन्त्रालय छ हामीसँग,
हजुर हजुर
सामान्य प्रचलनमा रहेका खेलकुदले त बजेट पाएनन्, बन्द प्रशिक्षण गर्दा अभाव भयो भनेर हारगुहार गरिरहनु परेको छ।
हजुर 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 हजुर
क्रिकेट खेलाडीले त खुल्ला ठाउँमा एउटा आफ्नो इच्छा शक्तिले प्रदर्शन गरेर योगदान दिएको इतिहास छ हामीसँग।
हजुर हजुर हजुर
होला, कहिले होला?
म हुन्छ पक्कै पनि, किनभने पहिलाको जेनेरेसनहरूले चाहिँ जे जति दुःख गरेर यहाँसम्म पुर्याउनु भएको सायद त्यही हो, उहाँले डोराएको डिरेक्सनबाट हामी डोरिएर आएको होइन, र हाम्रो पनि दायित्व हुन्छ, किनभने आउने पिँढीहरूले चाहिँ हामीलाई नै फलो गर्ने हो। गौतम खातीले चाहिँ के चाहिँ गर्यो होइन, हामीले जब हात खुट्टा चाहिँ हाम्रो जिउले शरीरले साथ दिएन भने पनि हामीले त अब त हामीलाई फलो गर्ने खालको जेनेरेसनहरूलाई चाहिँ क्रिएट गरेर राख्नुपर्ने भयो, हो कि भन्नुहोस् न। टुरिज्म सेक्टरलाई चाहिँ यदि अगाडि लाने हो भने यसले त गभर्मेन्टलाई पनि प्रत्यक्ष रूपमा स्थानीयलाई पनि फाइदा हुन्छ, हो कि भन्नुहोस् न। एउटा त्यही कुसमाको योभन्दा अगाडि 2 महिना अगाडि मैले चाहिँ डकुमेन्ट्रीको सुटिङको छायाङ्कनमा म गएको थियो होइन, त्यहाँ मैले कुसमाको डकुमेन्ट्री छायाङ्कन गर्ने बेलामा चाहिँ मैले देखेँ त्यहाँनिर विरक्त लागेको गाउँलाई पनि सिँगारिएको छ होइन, त्यहीँनिर टुरिस्ट छ, त्यहीँनिर ऱ्याफ्टिङ गरेको छ, त्यहीँनिर क्लाइम्बिङ गरेको छ, त्यहीँनिर जिपलाइन गरेको छ, त्यहीँ बन्जी हानेको छ, त्यहीँ स्विङ गरेको छ भनेपछि एउटा चट्टानमा धेरै इन्फ्रास्ट्रक्चर चाहिँ गर्न मिल्ने रहेछ, देखियो नि त होइन। त्यस कारणले गर्दाखेरि पुण्यजी नेपालमा अबको ठाउँहरूलाई चाहिँ पत्ता लगाएर विभिन्न लुकेका ठाउँहरू छ तिनीहरूलाई चाहिँ बाटोघाटो बत्ती पुर्याएर चाहिँ यदि त्यहाँनिर चाहिँ हस्पिटल, त्यस पछाडि तपाईँको चाहिँ राम्रो होटल होइन, सुरक्षा दिन त यदि त्यहाँनिर चाहिँ राम्रो हस्पिटल त चाहिन्छ नै होइन, बाटोघाटो बत्ती र त्यहाँसम्म सबै कुराहरू पुर्याएर चाहिँ राम्रोसँग लाने हो भने हरेक हामीले पालिका गाउँलाई हरेक क्षेत्रलाई चाहिँ हामीले चाहिँ टुरिज्म सेक्टरसँग एट्याच गरेर चाहिँ रोजगारमूलक चाहिँ हामीले चाहिँ देशलाई चाहिँ बनाउन पक्कै पनि सक्छौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँले भने जस्तै राज्यले यो क्षेत्रमा भूमिका खेलोस्।
हजुर हजुर
तपाईँको यो एडभेन्चर टुरिज्म सगरमाथाबाट स्काई–डाइभ गर्ने यो योजना छ, यसलाई सफल बनाउन राज्य र सरकारले योगदान दिउन्, यो भन्न चाहन्छु।
हजुर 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 हजुर। अन्तिममा सम्पूर्ण टेलिभिजन हेरेर लाइभमा बसिरहनु भएको, प्राइम टेलिभिजन हेरिरहनु भएको श्रोताहरूलाई, दर्शकहरूलाई र म गौतम खातीको एकदम मनैदेखि म एउटा बिन्ती गरेको छु, यो मेरो ड्रिम प्रोजेक्टलाई चाहिँ सहकार्य चाहिँ गरिदिनुहोस्। पक्कै पनि तपाईँहरूको आजको दिनसम्म गौतम खाती यो चेयरमा चाहिँ बसेर म दुई शब्द मैले बोल्न पाएको छु, तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट साथले गर्दाखेरि हो। र आज मिडियाकर्मीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मलाई चाहिँ गौतम खाती भनेर आज चाहिँ मलाई यहाँ टेलिभिजनको मार्फतबाट चिनाइदिनु भयो होइन, हरेक सेक्टरबाट मलाई चिनाइदिनु भएको। म देशको लागि मरिरहेको छु, मलाई मर्नको लागि चाहिँ मलाई यति पनि डर छैन। यदि देशलाई मेरो क्षेत्रबाट चाहिँ मेरो आफ्नो शरीरबाट चाहिँ मेरो क्षेत्रबाट चाहिँ मैले आफ्नो शरीर पनि योगदान दिनु पऱ्यो भने म पछि पनि पक्कै पनि हट्ने छैन।
हस्
यसमा साथ र सहयोग पक्कै पनि तपाईँहरूको चाहिँ चाहिन्छ।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एडभेन्चर स्टार, विशेष गरी कराँते प्रशिक्षक गौतम खाती, र उहाँको यो प्रोजेक्टलाई, यो योजनालाई सफल बनाउँदै देशका पर्यटकीय क्षेत्रलाई अगाडि बढाउन र राज्यको पर्यटन क्षेत्रलाई उकास्न सरकारलाई निकाय, सरकार सरकारलाई निकाय सबैको ध्यान पुगोस्, हामी यो अपेक्षा र कामना गर्छौँ। अहिलेलाई भने प्राइम इस्युबाट बिदा चाहन्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।